राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जेन्जीहरूको आन्दोलन, उनीहरूको आन्दोलनको म्यान्डेट पुरा भएन, धोका भयो भन्ने कुराहरू उठिरहेको छ हैन। यो विदेशीले सञ्चालन गरेकोदेखि लगेर धोका भयोसम्मको कुराहरू उठिराख्दाखेरि यसमा तपाईँको धारणा चाहिँ के छ सर?
यसमा के छ भने तपाईँको जेन्जी भाइ बहिनीहरूले जो नेपालमा सुशासन भएन, भ्रष्टाचार धेरै मौलायो, राजनीतिक कर्मीहरूको चाहिँ सम्पत्ति अकुत भयो र हामीले प्रयोग गर्दै आएको यो चाहिँ नि सामाजिक सञ्जाल पनि सरकारबाट बन्द भएको भयो भनेर चाहिँ उनीहरूले सुशासन, भ्रष्टाचार नियन्त्रण, अकुत सम्पत्ति चाहिँ नि तपाईँको छानबिन गर्ने उद्देश्यले चाहिँ र सामाजिक सञ्जाल खोल्ने उद्देश्यले उनीहरूले चाहिँ यो आन्दोलन गरे। अब आन्दोलन सफल पनि भयो, तर आन्दोलनमा धेरै जेन्जी युवाहरू, किशोर किशोरीहरूलाई चाहिँ सरकारबाट चाहिँ ठाडै गोली हानेर चाहिँ जुन हत्या गर्ने काम भयो, त्यो चाहिँ साह्रै दुःखद विषय छ भने आन्दोलन चाहिँ तपाईँको सफल भएको अवस्था विद्यमान छ। अब जसलाई गोली हानेर चाहिँ मारियो ती नाबालक बालकहरू भनौँ न, ती बालकहरूप्रति मेरो पनि हार्दिक श्रद्धाञ्जली छ। र रह्यो कुरा तपाईँले भन्नु खोज्नुभएको अब यो आन्दोलनकारीहरूको आन्दोलन चाहिँ बमोजिम चाहिँ हुन सकेन भन्ने जुन तपाईँको भनाइ हो, त्योसँग चाहिँ म सहमत छैन। किनभनेदेखि जहाँ ठुलो आन्दोलन हुन्छ सबैको इच्छा आकाङ्क्षा चाहिँ राज्यले, सरकारले पुरा गर्न सक्दैन। सबैको आफ्नो आफ्नो प्राइभेट इच्छा आकाङ्क्षा पनि हुन्छन्। आन्दोलनभित्र आन्दोलन गर्ने योद्धा ती जेन्जी विद्या भाइ बहिनी बाहेक अन्य व्यक्तिहरूको पनि त्यसमा घुसपैठ भएर उनीहरूको पनि धेरै इच्छा आकाङ्क्षा हुन्छ। र सामाजिक सञ्जालमा कसैले यो आन्दोलन बमोजिम हामी उपलब्धि केही भएन भन्नु, अब हामी फेरि छुट्टै आन्दोलन गर्छौँ भनेर भन्नु, फेरि सङ्गठनबाट चाहिँ अर्को सानो सानो चाहिँ टुक्राहरू चाहिँ उछिटिनु, यो चाहिँ स्वाभाविक कुरा हो। हेर्नुहोस् होइन, ठुलो बाढी आएपछि साना साना चाहिँ तपाईँको बाढीहरू पनि आइरहेको हुन्छन्, त्यो केही समयको लागि चाहिँ त्यो हुन्छ। तर आन्दोलनको उपलब्धि नै भएन भन्ने कुरा होइन। दुई तिहाई, झन्डै दुई तिहाईको बहुमतको सरकार चाहिँ ढलेर हामी चाहिँ जे गर्छौँ त्यही चाहिँ राज्यको हुन्छ, ले गरेको हुन्छ भन्ने दम्भ भएको राजनीतिक दल, त्यसका नेताहरू, त्यसको सरकार त तपाईँको दुई दिनको आन्दोलनमा ढल्यो भने केही नभएको होइन। हेर्नुहोस्, धेरै कुरा भएको। अब यो चाहिँ जो चाहिँ युवा विद्यार्थीहरूले भाइ बहिनीले जो चाहनु भएको छ त्यो एकै दिन हुने विषय होइन। त्यसलाई चाहिँ एउटा सिस्टममा लिएर गएर ट्र्याकमा चाहिँ नि हिँडाउन पायो भने त्यो चाहिँ नि केही समयपछि त्यसको चाहिँ यो आन्दोलनको उपलब्धि, आन्दोलनले गर्न खोजेको चाहिँ दृष्टिकोण देखिन्छ। अहिले देखिने भन्ने कुरा होइन, तर हामीलाई के छ भने नेपाली जनतालाई अथवा जो आन्दोलन गर्ने भाइ बहिनीलाई पनि तत्काल त्यसको चाहिँ रिमेडी देखिनुपर्छ भनेर भनिन्छ, तर त्यो नदेखिने हुनसक्छ। तर त्यसको कालान्तरमा यो आन्दोलन कति सफल भयो, यो आन्दोलन चाहिँ ले चाहिँ के गर्यो भन्दाखेरि त्यस्ता भ्रष्टाचार युक्त चाहिँ नेताहरूलाई चाहिँ उसले सफाया गरिदियो। यो नै ठुलो उपलब्धि हो।
छ र प्रश्न छन् त कसरी सफाया भए?
छ र प्रश्न भने यसो नि, हिजो सत्ता, सुन्नु हिजो सत्तामा हुने पनि नेपाली नागरिकै हुन्।
फेरि चुनावमा उठेर आउँछन्।
खालि कुरा के छ भने उनीहरूले चाहिँ सुशासन दिन सकेनन्, भ्रष्टाचार मौलायो, उनीहरूले अतुक सम्पत्ति कमाए भन्ने मात्रै विषय हो। त्यसमा छानबिन गरेर त्यो अकुत कमाएको, भ्रष्टाचार गरेको, पदको दुरुपयोग गरेको विषयमा त कारवाही गरेर उनीहरूलाई सजाय हुने नै छ। त त्यो आजको
त्यो बाटो तपाईँले देख्नुहुन्छ इमान्दार भएर भन्नुपर्दा यो नेताहरूलाई कारबाही हुन्छ, भ्रष्टाचारीहरूलाई?
मैले त्यो हुन्छ, सुन्नुहोस्, कारवाही हुन्छ, कारवाही गर्नुपर्छ। कारवाही भएन भने आवाज उठाउनुपर्छ।
फेरि
तर आजै सुन्नु न, आजै चाहिँ एक दिनमै, दुई दिनमै, एक हप्तामै यो कारवाही हुने विषय होइन। बिस्तारै अहिलेको सरकारले ट्र्याक समातेको छ, कारवाही हुन्छ भन्ने मलाई विश्वास छ। यदि कारवाही भएन भने, यो सरकारले पनि कारवाही गर्न सकेन भने फेरि आन्दोलन हुन्छ।
यो सरकारले त चुनाव गराउने होला नि, कारवाही गर्न समय छ यो सरकारसँग?
होइन, यो सरकारलाई आन्दोलनकारीले दुईटा तिनवटा चाहिँ तपाईँको म्यान्डेट दिएको। एउटा पुनः चाहिँ संविधान बमोजिम चाहिँ इलेक्सन गरेर नयाँ फ्रेस म्यान्डेट ल्याउने एउटा, दोस्रो योभन्दा 22 गते भदौ 22 गतेभन्दा अगाडिका राज्य सत्तामा बस्ने र 47 सालदेखि यो 82 साल भदौ 22 गतेसम्म राज्य सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्ति चाहिँ छानबिन गर्ने र त्यो छानबिन गरेको सम्पत्ति यदि देखियो भ्रष्टाचार गरेकोबाट चाहिँ अकुत कमाएको देखियो भने त्यो सम्पत्ति नेपाल सरकार नेपाल राज्यको नाममा ल्याउने। तेस्रो, यो अराजक र जे मन लाग्यो त्यही गर्ने छुट चाहिँ कुनै पनि सरकारलाई, कुनै पनि पदमा बसेको पदाधिकारीलाई छैन। हामीले जनतालाई सुशासन दिनुपर्छ भनेर सुशासनको समेत बाटो देखाउने काम चाहिँ यो सरकारले तिनवटा काम चाहिँ गर्नुपर्ने हुन्छ। अरू त जुन दैनिक गर्नुपर्ने काम त त्यो त गर्नु नै पर्छ, त्यसमा विवाद भएन।
जस्तो जेन्जी युवा आन्दोलनकारीहरूले संसद विघटन मात्रै भनेको थिएनन् कि यो प्रदेश संरचना खारेज गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई सजाय हुनु पर्यो भन्ने सम्मका सुशासनका कुराहरू थिए होइन। यी कुराहरू यही संविधान रहँदै गर्दाखेरि पुरा हुने देख्नुहुन्छ त?
यसो छ कि यसो संविधान त के हो भने तपाईँको एउटा दस्तावेज हो, राजनीतिक दस्तावेज पनि हो यो। र यो चाहिँ 8 वर्ष लगाएर यो संविधान बनेको, त्यसमा खरबौँ रुपियाँ खर्च भएको छ यो संविधान बनाउन। यति मोटो संविधान बनाउनलाई खरबौँ रुपियाँ खर्च भएको छ। 601 जनालाई त 8 वर्ष पाल्नु पर्यो, बुझ्नुभयो। त्यसमा कति चाहिँ तपाईँको विदेशीहरू भए, कति चाहिँ तपाईँको यहीँका अब बौद्धिकहरूलाई चाहिँ त्यो पाल्नु पर्यो। त्यस कारणले संविधान भनेको त्यो पटक पटक फेरिरहने विषय होइन। रह्यो कुरा के हो भने संविधानमा अहिले केही कुराहरू चाहिँ संशोधन गर्नु पर्यो भने प्रतिनिधि सभाको 2/3 चाहिँ संशोधन गर्ने भनेर संविधानमा लेखिएकै छ। संविधान भनेको असंशोधनीय हुँदैन, त्यो संशोधन गर्ने त्यसको चाहिँ परिपाटी हुन्छ। जसरी काम गर्दै जाँदाखेरि कुनै अप्ठ्यारो पर्यो भने संविधानलाई संशोधन गरेर अगाडि बढ्न सकिन्छ। संविधानै बदल्नुपर्छ भन्ने होइन। फेरि अर्को कुरा के छ भने तपाईँको यो संविधानमा त जात, जाति, जनजाति, मधेसी, मुस्लिम, थारू, खस सबै भनौँ न 3 करोड नेपालीलाई अटाउन सक्ने हिसाबले 601 प्रतिनिधि सबै तह तब्काका प्रतिनिधि बसेर चाहिँ बनाएको संविधान हो। सबैको अधिकार चाहिँ सुनिश्चित गरिदिएको छ। अब अधिकार चाहिँ सुनिश्चित भयो, त्यसको कार्यान्वयन चाहिँ हुन सकेन भनेपछि कार्यान्वयन कसले गर्ने भने सरकारले गर्ने हो, राज्य सत्तामा बस्ने गर्ने। कार्यान्वयन नगरेको कारणले संविधानै चाहिँ बदल्नुपर्छ भन्ने होइन। संविधान बमोजिम प्राप्त चाहिँ नि लिखित अधिकारहरू, लिखित चाहिँ तपाईँको कर्तव्यहरू चाहिँ तपाईँको कार्यान्वयन गर्ने काम राज्य पक्षको हो। राज्य पक्ष भन्ने बित्तिकै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनवटा तह हुन्छ। यो तिनवटै तहले तपाईँको संविधानको मर्म मुजिम चाहिँ कार्य सम्पादन गरेको भए यो अहिलेको चाहिँ भदौ 23-24 को चाहिँ तपाईँको यो जेन्जीहरूको चाहिँ आन्दोलन हुने नै थिएन। त्यस कारणले कार्यान्वयन चाहिँ तपाईँको इमान्दारीपूर्वक संविधान कार्यान्वयन नभएकै हो, सुशासन नभएकै हो। संविधानले भ्रष्टाचार नगर्नु भनेको छ, भ्रष्टाचार भएकै हो। अकुत सम्पत्ति नकमाउनु, सम्पत्ति नकमाउनु भनेको छ, किन सेवाभावले जाने हो नि त राजनीतिमा त। यहाँ अकुत सम्पत्ति कमाएको छ, त्यस कारणले संविधान विपरीत काम भएको हुनाले अब त्यही संविधानमा भएको व्यवस्था बमोजिम गरिदिने हो भने संविधान संशोधनै गर्नु परेन।
यो संविधानको धारामा हेऱ्यो भने जुन दिन यो अड्डा अदालत खुल्छ त्यही दिन चाहिँ सुशीला कार्कीको पद सकिन्छ भनेर विश्लेषणहरू आइरहेको छ। त्यो चाहिँ कति सत्य हो?
यसो यो चाहिँ अब यो तपाईँहरूको चाहिँ कुरा हो। यो चाहिँ सुन्नु न, सुन्नु, म भन्नु, यो चाहिँ पत्रकार महोदयहरूको कुरा हो।
कानुनी कुरा चाहिँ के छ?
म भन्छु पत्रकारज्यूहरूले पनि कानुन त पढेको हुनु पऱ्यो नि, पढ्नु पऱ्यो नि त, कानुन त सबैले जानेको हुनु पऱ्यो नि त भन्छ हाम्रो कानुनले, संविधानले। अब कानुन जान्दा जान्दै पनि अड्डा खुलेको दिन यो सरकार जान्छ भनेर भन्नु चाहिँ अब यसलाई के भन्ने मैले? अब हाम्रो यो चौथो अङ्गलाई के भन्ने?
यो नियुक्ति असंवैधानिक हो भन्ने कुरा आइरहेछ कि
असंवैधानिक छ भनेर अब हाम्रो पत्रकार चौथो राज्यको चौथो अङ्ग भन्छ होइन, चौथो अङ्ग के भन्ने? त्यसै कारणले मैले त्यो शब्द भन्नुभन्दा पनि अड्डा त सबै खुलेकै छ नि, कहिले बन्द छ? आइतबारदेखि सबै सुचारू छ, सबै कार्यालयहरू चलेका छन्, देश चलायमान भएको छ। कुन कानुनले? यही संविधानले, यही सरकारले। गृह प्रशासन चलेको छ, अर्थ प्रशासन चलेको छ, ऊर्जा प्रशासन चलेको छ, प्रधानमन्त्रीले सबै अधिकार लिएर चलाउनु भएको छ भने यो खुलेपछि उहाँ चाहिँ नि के अरे उहाँ हट्नुहुन्छ भनेर भन्नु चाहिँ हेर्नुहोस्, यो चाहिँ खेल खेलेको जस्तो, केटाकेटीले खेल खेलेको जस्तो कुरा हो। त्यस कारणले एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने, मैले पहिले पनि भनेको थिएँ तपाईँहरूको चाहिँ उसमा, हामी कालो कोट लाउने र तपाईँहरू सञ्चार माध्यम जो हुनुहुन्छ नि, दुइटैको उत्तिकै जिम्मेवारी छ सही कुरा सम्प्रेषण गर्ने। मैले कालो कोट लाउनेले पनि सही कुरा सम्प्रेषण गर्नु पर्यो, मेरो कुरा त अरूले सुन्छ नि। जो जनता गाउँमा बसिरहेको छ, जो जनता सहरमै बसे पनि मजदुर गरेको छ, उसलाई थाहा छैन नि कानुन के हो, के हुन्छ भनेर। मैले गलत कुरा भने भने उसले त्यही सुन्छ त्यहाँ। तपाईँले चाहिँ नि तपाईँहरू चौथो अङ्गले पनि गलत कुरा भन्यो भने त्यही सुन्छ, त्यही कानमा त्यही लगाइरहेको हुन्छ। त्यस कारणले म के भन्छु भने देश बनाउनलाई हाम्रो पनि उत्तिकै जिम्मेवारी छ, देश बनाउनलाई हाम्रो पनि उत्तिकै जिम्मेवारी छ। हाम्रो भनेको तपाईँहरू चौथो अङ्ग पत्रकार होइन, कानुन व्यवसायी जो चाहिँ तपाईँको नागरिक अभियन्ता हुन् होइन, उत्तिकै दायित्व छ। अब यो दायित्वबाट हामीले विचलित भएर हामीले चाहिँ नहुने फेक कुरा गर्ने हो भने त जनताले त्यही सूचना पाउँछ। त्यसै कारणले त तपाईँको यस्ता भ्रष्टाचारी नेताहरूलाई चुनिएर यिनीहरू चाहिँ तपाईँको सत्तामा आएर र यिनीहरू सत्तामा आएर अब भ्रष्टाचार पनि गर्ने, अकुत सम्पत्ति पनि कमाउने, सुशासन पनि नगर्ने, हामी जे भन्छौँ त्यही कानुन हो, हामीले जे बोल्छौँ त्यही चाहिँ न्याय हो भन्ने भएको कारणबाट न आज चाहिँ यत्रो आन्दोलन भयो। त्यस कारणले सही सूचना तपाईँहरूले पनि दिनुपऱ्यो, सही कानुनको बाटो के हो हामीले पनि भन्नु पर्यो।
संवैधानिक नियुक्ति हो,
के यो प्रधान के को संवैधानिक नियुक्ति भन्नुहोस् त?
संविधान अन्तर्गतै छ यो नियुक्ति।
हो, यसरी भनौँ न, हो संविधान अन्तर्गतको नियुक्ति भन्नाले आन्दोलनबाट आन्दोलन के को लागि हुन्छ भने अति भएपछि आन्दोलन हुन्छ। त्यो अति भएपछि के हुन्छ? खति भयो, सबै खति भयो। त्यो दुर्भाग्य हो वास्तवमा, हाम्रो धरोहर खति हुनु हुँदैन थियो। अनि त्यो आन्दोलन भनेकै तपाईँको के भने जहाँ तोडफोड हुन्छ त्यहाँ त ललाई त तिरस्कार गरे नि त होइन, ढुङ्गा हान्न पाइँदैन नि, सजाय दण्डित हो नि। त ललाई ब्रेक गर्यो, ब्रेक गरेर आन्दोलन गरेपछि चित्त बुझाएन जनताले भनौँ न। अब चाहिँ तपाईँको संविधानलाई पनि जिउँदै राख्ने, मैले अघि भनेको थिएँ रेलको लिकबाट चाहिँ रेल चाहिँ झर्न लाग्यो, एउटा चक्का दुईवटा चक्का झऱ्यो। अब चाहिँ तपाईँको लिकै खराब त होइन नि, फेरि त्यो रेललाई लिकमा लिएर आएर चलायो भने लिक पनि रहन्छ, रेल पनि चल्छ। त्यस्तै अहिले आन्दोलनले पहिलाको सरकारलाई विस्थापित गर्यो, अब नयाँ सरकार आयो। हुन त संविधान बमोजिम प्रतिनिधि सभाको सदस्य हुनुपर्ने, तर आन्दोलन भन्ने बित्तिकै त्यो हुँदैन।
हामीले 7 सालमा त मैले देखिनँ, 17 सालमा पनि देखिनँ, 46 सालमा एकदम प्रत्यक्ष देखेँ, 62 63मा देखेँ। त्यो बेला नि त कानुन संविधान त थियो नि, त्यो संविधानलाई के गर्यो? माइनस गर्यो। त्यस कारणले यो चाहिँ अहिले संविधानलाई माइनस गरे होइन, संविधानलाई फ्याँके होइन। लिगबाट चाहिँ रेल झर्न लागेको थियो, एउटा दुईवटा चक्का झरी पनि सकेको थियो, त्यसलाई फेरि चाहिँ सरकार बनाएर लिगमा लिएर आएर चाहिँ गर्ने। भोलि लिग चाहिँ पूर्ण रूप कहिले हुन्छ भन्दाखेरि फागुन 21 गते चुनाव भएपछि संविधान बमोजिम चाहिँ सरकार फेरि लिगमा आएर चल्छ। तर अब लिगमा आएर चल्छ भनेर हामीले फेरि त्यो भ्रष्टाचार गर्नेलाई चाहिँ नि चुनेर पठाउने हो भने फेरि त्यो लिगबाट झारिदिन्छ क्या उसले, किनभने अकुत सम्पत्ति कमाउँछ, फेरि आन्दोलन हुन्छ, रेल लिगबाट झर्छ। त्यस कारणले संविधान बमोजिम चाहिँ प्रधानमन्त्री नियुक्ति भएको होइन कि आन्दोलनले प्रधानमन्त्री नियुक्ति भयो। अब संसद विघटन भयो, अहिले त संसद छैन नि। अब चाहिँ तपाईँको उहाँले हाम्रो चाहिँ नि संसदीय मान्यता, लोकतन्त्रको मूल्य मान्यता बमोजिम सरकार गठन गर्नुभयो, त्यही संविधान बमोजिम शपथ खानु भएको छ भनेपछि संविधानलाई त मान्नुहुन्छ नि अहिलेको सरकारले पनि। यसरी कुरा बुझ्नु पर्यो। त्यस कारणले संविधानलाई नमान्ने संविधान विपरीत पनि होइन, म त्यो संविधानलाई मान्छु भनेर शपथ खानु भएको छ अहिलेको 3 जना मन्त्री र प्रधानमन्त्रीले। भनेपछि यसलाई संविधान बाहिर पनि भन्न मिलेन, संविधानभित्रै भनेर भन्नलाई अब प्रतिनिधि सभाको सदस्य होइन, त्यस कारणले प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। त्यस कारण
जस्तो यो संविधान खारेज नगरेसम्म जेन्जीको माग पुरा हुँदैन भनेर पनि चर्चा गरिरहेको छन्।
यसो छ नि, अब बजारमा चर्चा त प्रत्येक व्यक्तिले चिया खाने ठाउँमा चाहिँ तपाईँको चौबाटामा कुरा त भइरहेको छ।
प्रदेश संरचना खारेज हुन्छ यो संविधान रह्यो भने
सुन्नु अब प्रदेश संरचना खारेजी, यो खारेजी, ऊ खारेजी भनेर चाहिँ भोलि इलेक्सनबाट आएपछि खारेज गर्नु छ भने 2/3 ल्याएर संविधानलाई संशोधन गर्न सकिन्छ नि त। प्रदेश खारेजी गर्ने हो कि थोरै प्रदेश राख्ने हो कि धेरै प्रदेश राख्ने हो कि प्रदेशमा चाहिँ जुन अहिले मन्त्रीमण्डल भनेको छ त्यो अलिक बढी भयो कि घटी भयो कि वा राख्दै नराख्ने हो कि वा चाहिँ तपाईँको 2/3 चाहिँ भएर राष्ट्रपति सिस्टम हटाएर राजै लिएर आएर चाहिँ तपाईँको गति गर्ने हो कि, त्यो त जनप्रतिनिधिले गर्ने कुरा हो नि त। अब जनप्रतिनिधि कस्तो आउँछ भन्ने कुरा त इलेक्सनबाट हुने हो नि त। त्यस कारण अहिले नै त्यो सबै गरिदिने हो भने त फेरि अराजक भइगयो। संविधान अलिकति रेलबाट के अरे लिगबाट झरेको थियो, अब त्यसलाई धेरै झार्ने त कुरा भएन नि त। त्यस कारणले हामीले चाहिँ त्यो के अरे जेन्जीको आन्दोलन सफल भएन भनेर भन्न पनि मिलेन। हेर्नुहोस्, आन्दोलन पुरै सफल भयो हो, तर के छ भने जति मान्छे चाहिँ मर्नु नहुने हो त्यो मान्छे चाहिँ मारियो, यो चाहिँ एकदम गलत काम हो। यसलाई चाहिँ म पनि चाहिँ वास्तवमा धेरै दुखी छु।
यति धेरै पदहरू एकैचोटि होइन, संसद विघटन भयो, नेताहरूको घर जले, पार्टी कार्यालय जले होइन, यो आन्दोलनलाई स्वीकारेर हो फेरि चुनाव पनि स्वीकारे नेताहरूले, पुराना राजनीतिक दलहरूले।
यसो छ हेर्नुहोस्, लोकतन्त्रमा प्रजातन्त्रमा निर्वाचन स्वीकार नगर्ने त अवस्थै हुँदैन। कि अब सक्षम अदालतले विघटन गरेको संसदलाई पुनर्स्थापना गर्नु पर्यो। हामी लोकतन्त्रको हिमायती हौँ होइन, नेपालले लोकतन्त्रलाई स्वीकार गरेको छ भनेपछि अब अदालत, किनभने यसको बढी अदालतले कि रिस्टेट गर्नु पर्यो, होइन भनेदेखि त तपाईँको इलेक्सनभन्दा अर्को उपाय छैन। अब नेताहरू पनि हामी बहुलवाद अन्तर्गतका चाहिँ समर्थक हौँ भनेर भनिरहनु भएको छ। बहुदल पनि होइन, बहुलवाद। त बहुलवादमा तपाईँको काङ्ग्रेस छ, कम्युनिस्ट छ, कम्युनिस्टमा नि 7 थरी 10 थरी छन् होइन, कोही जनता समाजवादी भनेको छ, कोही के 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 भनेर तपाईँको मधेसमा पनि त्यस्तै दल छन्, सबै अलग। त्यसै कारणले बहुलवाद अन्तर्गत इलेक्सन नहुने हो भने जनताले कसलाई म्यान्डेट दिएको त भन्ने कुरा कसरी थाहा पाउने? त्यस कारणले यदि लोकतन्त्रलाई विश्वास गर्ने नेताहरू छन्, हिजोका चाहिँ नेताहरू पनि छन् भने अब निर्वाचनमा त जानै पर्यो। निर्वाचनमा बरु आफ्नो चाहिँ 2/3 लिएर आएर के के संशोधन गर्नुपर्छ त्यो त गर्ने उनीहरूको अधिकार हो, तर संशोधन पनि संविधानवादभित्र रहेर गर्नुपर्छ। त्यसका पनि सिद्धान्तहरू छन् होइन, त्यो सिद्धान्तभन्दा बाहिर संशोधन भयो भने फेरि जनताले मान्दैन, किन जनतालाई त्यो त अधिकार छ नि, मलाई गर्ने शासन। किनभने मैले कसलाई पठाएको भन्दाखेरि मलाई शासन गर्नलाई भनेर मैले चाहिँ मत हालेर पठाएको।
अब अहिले जेन्जीहरूको 72 जनाको ज्यान गयो होइन, यो संविधान जस्ताको तस्तै छ। यो कुराहरू, यो आन्दोलन यति ठुलो आन्दोलन यति कुराको लागि जरुरत थियो?
होइन, आन्दोलन जरुरी थियो। किन जरुरी थियो भने ज्यान गयो त्यो चाहिँ दुःखद कुरा भयो। आन्दोलन किन जरुरी थियो भने मैले अघि नै भने, जो हिजोको शासकहरू थियो नि, शासकहरू चाहिँ लोकतन्त्र हामीले ल्याएको, जेल नेल हामी बसेको हुनाले अब यसको सबै साउ ब्याज चाहिँ हामीले नै पाउनुपर्छ, यो मुलुक त चाहिँ मुलुकमा त हामी पो बसिरहने भनेर हाम्रो बेला हो भनेर नेताहरूले चाहिँ तपाईँको लोकतन्त्रमा उनीहरू अग्रणी भूमिका गरे पनि हो होइन, उनीहरू जेल नेल गएको पनि हुन्, यो स्वीकार्यको कुरा हो।
हाम्रो पेवा हो भन्ने
तर जेल नेल गएको कारणबाट यो चाहिँ राज्य सत्ता दोहन गरेर मैले खानुपर्छ भन्ने चाहिँ होइन के।
एउटा कुरा म जोडिहाल्छु। यो जेन्जीहरूको आन्दोलनमा अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति या अध्यक्ष प्रणाली जो मागिरहेको छन्, यो सम्भावना छ त अब यही बाटोबाट?
सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो कस्तो हो भने मैले पनि जेनजेको आन्दोलनको मैले दस्तावेज हेरेँ त उहाँहरूको यो प्रत्यक्ष राष्ट्रपति सिस्टम वा प्रत्यक्ष प्रधानमन्त्री सिस्टम भन्ने होइन। एउटा चाहिँ नि तपाईँको भ्रष्टाचार र सुशासन नभएको, भ्रष्टाचार भएको सुशासन नभएको यो चाहिँ घोर आपत्तिजनक आन्दोलन हो। कि मैले आपत्तिजनक भनेको आन्दोलनको आपत्ति भने होइन, यो चाहिँ राज्य पक्षको, त्यो बेलाको राज्य पक्षको अकुत सम्पत्ति कमाउने, म नै जे हुँ भन्ने र तपाईँको सुशासनको नाउँमा जिरो भएको कारणले जेन्जी युवाहरूले त्यो विषयलाई आपत्ति जनाउँदै एउटा सङ्गठित भएर गरिएको आन्दोलन हो। त्यो आन्दोलनमा तत्काल प्रधानमन्त्रीले राजीनामा गर्नुभयो, गृहमन्त्री राजीनामा गर्नुभयो।
प्रायः सबैले गरे भनौँ,
सुन्नु, प्रधानमन्त्रीले गरेपछि सबै गइगयो नि, सुन्नु, त्यो प्रायः गर्नै परेन, त्यो अरू देखाउने कुरा मात्रै हो। त्यो नै सफल भयो। त्यस कारणले तपाईँले के कुरा बुझ्नु पर्यो भने यो चाहिँ नि प्रत्यक्ष राष्ट्रपति प्रणाली, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेर जेन्जी युवाले त्यो माग राखेर गरेको होइन, मैले देखे अनुसार है।
पछि थपिँदै गए।
होइन, अब पछि त अब धेरै कुरा थपियो नि। त्यस कारणले हामीले के कुरा बुझ्नु पर्यो भने यो आन्दोलन सुशासनको लागि, यो आन्दोलन भ्रष्टाचारविहीन राज्यको लागि, यो सुशासन अकुत सम्पत्ति नकमाउन्, त्यो सम्पत्ति चाहिँ राष्ट्रियकरण हुनुपर्छ, त्यसमा छानबिन हुनुपर्छ भन्ने विषयको आन्दोलन हो।
अब मेरो प्रश्न र तपाईँको सम्बोधन, यो दुवैप्रति जेन्जी युवाहरूको समर्थन हुने छैन, आलोचना हुनेछ। अन्तमा छौँ होइन, जेन्जी भाइ बहिनीहरू जो छन् उनीहरूलाई तपाईँको सल्लाह सुझाव के छ? अन्तमा छौँ।
जेन्जी भाइ बहिनीहरूलाई म त पहिला के भन्छु भने ती चाहिँ नि नेपालमा पनि जेन्जी भाइ बहिनीहरू जस्तो एउटा चाहिँ नि तपाईँको मुलुकमा सुशासन हुनुपर्छ, मुलुक चाहिँ भ्रष्टाचार विहीन मुक्त हुनुपर्छ, मुलुकमा नेताहरूले जे चाहे त्यही होइन कि यहाँ चाहिँ नि उनीहरूको चाहिँ सम्पत्ति समेत चाहिँ नि तपाईँको छानबिन हुनुपर्छ भन्ने चेतना भएका भाइ बहिनी भएको हुनाले म उहाँहरूको यो चेतनामा म साह्रै खुसी छु र म उहाँहरूको साथमा हुन्छु, एउटा कुरा।
मुक्त।
दोस्रो कुरा, भाइ बहिनीहरू चाहिँ नि भर्खर चाहिँ तपाईँको एउटा चाहिँ नि डिग्री लिएर चाहिँ व्यवसाय विद्वत तरिकाले गर्ने व्यवसाय वा चाहिँ तपाईँको अन्य कारणले गर्ने व्यवसायबाट चाहिँ अग्रणी नेपालको राजनीति पनि ज्ञान हुँदै गएका छन् र आफ्नो व्यवसायमा पनि उहाँहरू पोख्त हुँदै जानुभएको छ। यसमा चाहिँ सबै जेन्जी युवाहरू मध्ये जो राजनीतिसँग आकर्षण हुनुहुन्छ भने तपाईँहरू पनि राजनीतिमा आउनुहोस्। देश हामी सबैले मिलेर बनाउने हो। अबको चाहिँ शासन, अब जस्तो भनौँ न, म हिजो चाहिँ नि 20-22 वर्षको हुँदाखेरि मलाई यति चेतना थिएन, किनभने म पञ्चायतकालमा थिएँ। त आज चाहिँ लोकतन्त्र छ, चेतना भएको छ, त्यस कारणले तपाईँहरू राजनीतिमा आउनुहोस्। यो राजनीतिमा भएको दुर्व्यवहार, दुर्गन्ध, भ्रष्टाचार यसलाई चाहिँ सुधार गरेर, यसलाई चाहिँ अब सकिन्छ निर्मूल गरेर, नभए सुधार गरेर जनतालाई को चाहिँ जुन दैनिकी हो त्यसलाई चाहिँ तत्कालै डेलिभरी गरेर उनीहरू काम गर्ने वातावरण चाहिँ हामी सबैले मिलेर चाहिँ गर्ने हो। जसरी अहिले जेन्जी युवाले चाहिँ 71-72 वर्षको भएको चाहिँ एउटा चाहिँ कर्मठ महिलालाई प्रधानमन्त्री स्वीकार गर्नुभयो, यो महत्त्वपूर्ण कुरा हो। आन्दोलन त त्यो जेन्जीहरूले गरे हो नि। अर्को चाहिँ तपाईँको 70-71 वर्षको चाहिँ अर्थमन्त्रीलाई स्वीकार गर्नुभयो। त्यस्तै 50-52 वर्षको चाहिँ उसलाई चाहिँ के अरे ऊर्जा मन्त्रीलाई स्वीकार गर्नुभयो। त्यस्तै अर्को चाहिँ तपाईँको गृहमन्त्रीलाई स्वीकार गर्नुभयो। भनेपछि सबै जेन्जीको उमेरभन्दा माथिको हुनुहुन्छ। यो चाहिँ जेन्जी युवाहरूले स्वीकार गर्नुभयो। त यो चाहिँ उहाँहरूमा पनि हामीमा राजनीतिक त्यति चाहिँ ज्ञान नभएको हुनाले उहाँहरूले त्यस किसिमको चाहिँ पात्रहरूलाई स्वीकार गरेर उहाँहरू निष्कलङ्क भएको मान्छेलाई उहाँहरूले भोटिङबाट स्वीकार गरेर आज जुन मन्त्रीमण्डल बनाउनु भएको छ, सायद जेन्जी युवाहरू पनि यो मुलुकलाई बनाउने पक्षमा हुनुहुन्छ भन्ने कुरा यो मन्त्रीमण्डल गठनबाट देखिन्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै
ल, मलाई चाहिँ यसरी बोल्ने मौका दिनुभयो तपाईँहरूको चाहिँ च्यानलमा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।